सुरुमा मुख्य समाचारका शीर्षकहरू।
6 घण्टा बितिसक्दा पनि रासोपाको बन्द सत्र अझै शुरू हुन सकेन। महाधिवेशन निर्धारित समयभन्दा एक दिन लम्बिने निश्चित।
कोशी हुँदै भित्रिएको मनसुन बागमती र मधेस सहित 5 प्रदेशमा फैलियो। देशैभर फैलन केही दिन लाग्ने।
दृष्टिविहीन नागरिकद्वारा माइती घरमा प्रदर्शन, यात्रुलाई अनावश्यक दुःख दिने 10 जना पक्राउ।
बेलायती प्रधानमन्त्री स्टार्मरद्वारा राजीनामाको घोषणा। रुसी आक्रमणमा युक्रेनमा 5 जनाको मृत्यु।
र फिफा विश्वकप फुटबलमा आज अर्जेन्टिना र अस्ट्रिया भिड्ने।
समाचार अब विस्तारमा। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्र अझै सुरु हुन सकेको छैन। आज बिहान 8:30 बजेका लागि तय गरिएको बन्द सत्र अहिलेसम्म पनि सुरु हुन नसक्दा महाधिवेशन कार्यतालिका प्रभावित भएको छ। निर्वाचन समितिले प्रकाशन गरेको प्रारम्भिक सूचीमा त्रुटिहरू सच्याउने तथा मधेस प्रदेश लगायत क्षेत्रबाट छुटेका प्रतिनिधिहरू थप गर्ने प्रक्रिया लम्बिएकाले बन्द सत्र समयमा नै सुरु हुन नसकेको नेताहरूले बताएका छन्। यसले गर्दा महाधिवेशन निर्धारित समयभन्दा एक दिन लम्बिने निश्चित जस्तै भएको छ। हिजोदेखि सुरु भएको महाधिवेशन भोलिसम्म सकिने गरी 3 दिनको समय तय गरिएकोमा बन्द सत्र सञ्चालनमा केही विलम्ब भएकाले समय थपिने देखिएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै पार्टी प्रवक्ता मनिष झाले पनि महाधिवेशन लम्बिने संकेत गर्नुभयो।
निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि त्यसको दुईवटा कारण छ। एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा, र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ।
आजको बन्द सत्रमा पार्टी सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थराजनीतिक प्रस्तावना पेश गर्ने तालिका रहेको छ। महाधिवेशनको संशोधित विधान अनुसार एकजना सभापति र 99 जना केन्द्रीय सदस्य सहित नयाँ नेतृत्व चयन हुनेछ। निर्वाचनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिँदैछ।
नेपालको पूर्वी विभाग कोशी प्रदेश हुँदै प्रवेश गरेको मनसुनी वायु अन्य प्रदेशहरूमा पनि फैलिएको छ। कोशीमा प्रवेश गरेको 3 दिनपछि आज मधेस र बागमती प्रदेशको सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी विभागको थोरै ठाउँमा प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले बुलेटिन जारी गर्दै जनाएको हो। महाशाखाका अनुसार यस वर्ष सरदरभन्दा 6 दिन ढिला गरी शुरू भएको मनसुन कोशीबाट अन्य 4 प्रदेशमा प्रवेश गरे पनि हाल कमजोर रहेको र देशको अन्य भूभागमा फैलिन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। सरदर जुन 13मा भित्रिने मनसुन यस वर्ष 19 जुनमा मात्रै भित्रिएको थियो। अघिल्लो वर्ष सरदर मितिभन्दा 15 दिन अघि नै मनसुन नेपाल भित्रे पनि फैलिन समय लागेको थियो। यस वर्षको मनसुनमा देशभरि सरदरभन्दा कम वर्षा र बढ़ी गर्मी हुने पूर्वानुमान छ। प्रशान्त महासागरमा विकसित एलनिनोका कारण विशेष गरी पश्चिम नेपालमा पानी निकै कम पर्ने जोखिम रहेको विज्ञहरू बताउँछन्। मनसुनी वायुकै प्रभावले आज कोशी प्रदेशका पहाड़ी तथा तराई भूभाग एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तातो लहर तथा बागमती र गण्डकी प्रदेशका तराई भूभागका केही स्थानमा तातो दिन कायम रहने महाशाखाले जनाएको छ।
अत्याधिक गर्मी बढेपछि कञ्चनपुरको बेतकोट नगरपालिकाले 4 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाले मौसम प्रतिकूलताका कारण विद्यार्थीको स्वास्थ्यलाई मध्यनजर गर्दै भोलिदेखि शुक्रबारसम्म 4 दिनका लागि नगरभित्र रहेका सबै विद्यालय विदा गरिएको प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले जानकारी दिनुभयो। भीमदत्त नगरपालिकाले पनि अत्याधिक गर्मी बढ्दै गएपछि सामुदायिक तथा संस्थागत विद्यालयमा विदा दिने निर्णय गरिसकेको छ।
गरी खान देऊ भन्दै सड़क पेटीमा आश्रित दृष्टिविहीन नागरिकहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। आफूहरूमाथि बलपूर्वक हटाउने र जबरजस्ती धरपकड गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। सरकारले सड़क पेटी, मठ, मन्दिर, चोक लगायतका क्षेत्रमा बसेर गरी खान समेत नदिने, उल्टै नगर प्रहरीले आएर धरपकड गर्ने, जबरजस्ती हटाउने गरेपछि आन्दोलनमा उत्रिन बाध्य भएको सड़क पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहका संयोजक सुदीप ओलीले बताउनुभयो। सरकारले आफूहरूलाई विकल्प बिना सड़कमा समेत गरी खान नदिएको उहाँको गुनासो छ। उनीहरूले बाँच्नका लागि मासिक 20,000का दरले भत्ताको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले बाँच्नका लागि वैकल्पिक व्यवस्था नगरेसम्म दैनिक बिहान 9 देखि 12 बजेसम्म प्रदर्शन गरिरहने उनीहरूले बताएका छन्।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट खटिएको टोलीले कोटेश्वर र जडीबुटी क्षेत्रमा सञ्चालित बस काउन्टरका कर्मचारी, चालक तथा सहचालकले यात्रुलाई अनावश्यक दुःख हैरानी दिएको आरोपमा आज 10 जनालाई पक्राउ गरेको हो। यात्रु तानातान गर्ने र झोला खोस्ने जस्ता अमर्यादित कार्य गरिरहेकाले उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा कानूनी कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रवक्ता सुवेदीले बताउनुभयो।
लुम्बिनी प्रदेशसभाको आज बस्ने तय भएको बैठक भोलि बस्ने गरी स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि तोकिएको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथिको सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। प्रदेश सरकारले बैठक स्थगन गर्न अनुरोध गरेपछि बैठक भोलिका लागि सारिएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले थाहा संचार नेटवर्कलाई बताउनु भएको छ। सचिव दुर्लभ कुमार पुन मगरका अनुसार बैठक अब भोलि दिउँसो 3 बजे बस्ने गरी तय गरिएको छ।
बागलुङको बडीघाट गाउँपालिकाका सबै ओडालाई पोषण मैत्री ओडा घोषणा गरिएको छ। सबै ओडा पोषण मैत्री घोषणासँगै गाउँपालिका पनि पोषण मैत्री घोषणाको चरणमा रहेको छ। बडीघाट गाउँपालिका देशकै पहिलो पोषण मैत्री बन्ने तयारीमा जुटेको हो। देशभरको तथ्याङ्क अनुसार बागलुङको बडीघाट गाउँपालिका र स्याङ्जाको कालीगण्डकी गाउँपालिका पोषण मैत्री ओडा घोषणा गरेर पालिका घोषणाको चरणमा पुगेका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले समेत सबै ओडा पोषण मैत्री घोषणा गरिसकेकाले ती दुई मध्ये जसले पहिला घोषणा गर्छ त्यो नै देशको पहिलो पोषण मैत्री गाउँपालिका हुने पोषण र बालमैत्री विषयका राष्ट्रिय प्रशिक्षक विष्णुप्रसाद चौबेले जानकारी दिनुभयो। बडीघाट गाउँपालिकाले संघीय सरकारको सहयोगमा 3 वर्ष यता पोषण मैत्री गाउँपालिका बनाउने अभियान सफलता पाएको पालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री किर स्टारमरले आफ्नो पद र लेबर पार्टीको नेतृत्व दुवैबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। आज 10 डाउनिङ स्ट्रीट बाहिर राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले आफ्नो राजीनामाको घोषणा गर्नुभएको हो। सम्बोधनका क्रममा स्टारमरले आफूले पदमा रहँदा गरेका हरेक निर्णयहरू आफूले माया गर्ने देशलाई पहिलो प्राथमिकतामा राखेर गरिएको स्पष्ट पार्नु भएको छ। लेबर पार्टीभित्रबाट बढ्दो दबाव र पार्टीका सांसदहरूले तीव्र असन्तुष्टिपछि स्टारमरले यो निर्णय लिनुभएको हो। प्रधानमन्त्री स्टारमरले आगामी आम निर्वाचनमा पार्टीको नेतृत्व गर्न आफू उपयुक्त पात्र हो कि होइन भन्ने प्रश्न पार्टीभित्र उठेको र सोही प्रश्नको उत्तरलाई आफूले सद्भावका साथ स्वीकार गर्दै पद त्याग्ने निर्णय गरेको बताउनुभयो। सन् 2024को जुलाईमा सत्ता सम्हाल्दा आफूले राजनीतिक र आर्थिक रूपमा निकै कमजोर अवस्थाको पार्टी पाएको स्मरण गर्दै उहाँले आफ्नो नेतृत्वमा पार्टीलाई सुदृढ बनाएको दावी गर्नुभयो।
युक्रेनको उत्तर पूर्वी सुमी क्षेत्रमा भएको रुसी ड्रोन आक्रमणमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी सहर जोपोरेजियामा भएको अर्को ड्रोन आक्रमणमा एक महिलाको मृत्यु हुनुका साथै 3 जना घाइते भएका छन्। त्यस्तै ओडेसा क्षेत्रमा रुसले प्रहार गरेको इस्कान्दर ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमणमा एकजनाको मृत्यु हुनुका साथै थप 3 जना घाइते भएको क्षेत्रीय गभर्नर ओलेह किपरले बताउनु भएको छ। यसैबीच रुसको राजधानी मस्कोतर्फ आइरहेका 59वटा ड्रोन आज खसालिएको दावी गरिएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले सामाजिक सञ्जाल टेलिग्राम मार्फत मस्कोतर्फ गइरहेका 59वटा ड्रोन नष्ट गरिएको जानकारी दिनुभएको हो। रुसले युक्रेनी शहरमा आक्रमण जारी राखेकाले त्यसको प्रतिकार स्वरूप युक्रेनले रुसभित्र ड्रोन आक्रमण गर्दै आएको छ।
अब।
खेल समाचार। फिफा विश्वकप फुटबलमा आज डिफेन्डिङ विश्वकप च्याम्पियन अर्जेन्टिना र अस्ट्रिया भिड्ने भएका छन्। डलास स्टेडियममा हुन लागेको खेल नेपाली समय अनुसार राति 10:45 बजे शुरू हुनेछ। समूह जे अन्तर्गतको यो खेल दुवै टोलीका लागि महत्वपूर्ण मानिएको छ। यस खेलमा जित निकाल्ने टोलीले नकआउट चरण प्रवेशको सम्भावना बलियो बनाउनेछन्। पहिलो खेलमा अल्जेरियामाथि प्रभावशाली जित हासिल गरेको अर्जेन्टिना कप्तान लियोनल मेसीको नेतृत्वमा लगातार दोस्रो सफलता खोजिरहेको छ। यता पहिलो खेलमा जोर्डनलाई पराजित गरेको अस्ट्रिया पनि उच्च आत्मविश्वासमा मैदानमा उत्रिने तयारीमा छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
6 घण्टा बितिसक्दा पनि रासोपाको बन्द सत्र अझै शुरू हुन सकेन। महाधिवेशन निर्धारित समयभन्दा एक दिन लम्बिने निश्चित।
कोशी हुँदै भित्रिएको मनसुन बागमती र मधेस सहित 5 प्रदेशमा फैलियो। देशभर फैलन केही दिन लाग्ने।
दृष्टिविहीन नागरिकद्वारा माइती घरमा प्रदर्शन, यात्रुलाई अनावश्यक दुःख दिने 10 जना पक्राउ।
बेलायती प्रधानमन्त्री स्टार्मरद्वारा राजीनामाको घोषणा। रुसी आक्रमणमा युक्रेनमा 5 जनाको मृत्यु।
र फिफा विश्वकप फुटबलमा आज अर्जेन्टिना र अस्ट्रिया भिड्ने।